दिउला टिल्लरी उमेरमै घर जम गरौ पियारी।
होइन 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 है लोके, कता गीत गाउँदै बत्ती जस्तो आउँछ मुरली बजाएर।
आबै मुरली बा,
ल ल हेर हेर चेप्रे पारेको अझ अझ अझ
ए मेरो मुरली बा
यता यता सुन, यता पैसो दिन पर्यो नि मुरली बजाएर अब।
बितायो। हेर मुरली बा, डन थ्रीले बितायो।
ल यो डन थ्री फेरि को हो यो मुरली बजाएर, कहाँबाट आयो फेरि यो?
यो पैसाको विशेष सुरक्षा कवच स्वरूप डन थ्री बोलाएको। झन् तलब महिनामा 30,000 दिउला भनेको, आजबाट आउँछु भन्थ्यो, आउँदै आएन।
तँलाई झुक्क्याएर भाग्यो त्यो 30,000 बोकेर गयो अब भक्कै।
बुढा आफै झन् बुढा आफै झुकिन्थे त होइन।
एक्लै एक्लै खुसखुसु गर्दैछ है मुरली बजाएर।
होइन होइन, पैसा त त्यहाँ छैन है, आजै दिने भने हो। तर अब डन थ्री आओस्, एक हातले भक्लक्कै लडाइदिन्छु मुरलीबा।
पैसो त दिन्छ नि मुरली बजाएर।
डन थ्रीलाई त मरे पनि दिन्न पैसा।
मलाई मलाई मलाई
ए आफ्नै मुरलीबालाई नि नदिउँला त।
आधी आधी छ नि मुरली बजार अब।
आधी आधी हो, आधी।
अनि कता हिँडिस् त यता मुरली बजार, बत्ती छ।
तर परेन मुरलीबा, आधी होइन, मसँग आएको 12 लाख रुपियाँ हो कि ल भन्नुहोस्।
हो नि मुरली बजार।
अब 12 लाखमा अब एक भाग तपाईँको, एक भाग मेरो, अनि एक भाग उपरवालेको।
यो उपरवाले भने को नि फेरि यो मुरली बजार फेरि यो?
हेर न यो बुढा, हामीलाई किस्मतले साथ दिएर पैसा कमा होइन, अनि किस्मतको भाग छुट्याइदिन परेन।
त्यो त हो नि मुरली बजार। त्यो कहाँ लगेर कसलाई दिने मुरली बजार फेरि?
मन्दिरमा चढाउने बुढा भगवान्लाई चाहिएन, देउरालीको मन्दिरमा।
त्यो देउरालीको मन्दिरमा मुरली।
हेर्नुहोस् है, अब 4 लाख तपाईँको, 4 लाख मेरो, 4 लाख मन्दिरको। यो भएपछि तपाईँले पहिला 4 लाख लिनुहुन्छ, अनि मेरो भाग 4 लाख म लिन्छु, अनि मन्दिरको भाग 4 लाख नि मेरैमा जोडेपछि 8 लाख हुन्छ है मुरलीबा, त्यो पनि मैले लिन्छु। अनि तपाईँले जुन 4 लाख कमाउनु भएको छ त्यो मेरो आइडियाले कमाओ, त्यो भएर त्यो 4को पनि 2 फेरि तपाईँले मलाई दिनुहुन्छ।
त्यस्तो चाहिँ हुन्न है मुरली, लास्टमा सुन्ने पार्ला जस्तो है यसले त मुरली बजार।
अब अनि मेरो आइडियाले कमासी 4को 2 मलाई दिन परेन बुढा।
त्यो त हो नि। अब कति दिने मुरली बजार अब?
अब 4को 2 मलाई दिनुहोस्, अनि तपाईँसँग बाँकी 2 हुन्छ। त्यो 2 पनि मेरै आइडियाले कमाओ, त्यसको पनि 1 मलाई दिनुहोस्, तपाईँसँग 1 लाख बाँकी हुन्छ। त्यो 1 लाख पनि तपाईँले मेरै आइडियाले कमाओ, न तपाईँ पैसा कमाउने मान्छे होइन, त्यो 1को पनि 50,000 मलाई दिनुहोस्, तपाईँसँग 50,000 हुन्छ। अनि त्यो 50,000 पनि मेरै आइडियाले कमायो कि, त्यसको पनि 25, त्यसको पनि 25।
ल ल ल म त भन्दै थिएँ नि लास्टमा सुन्ने अब छैन, हातमा लाग्यो सुन्ने, अब के गर्ने अब?
त्यही भएर यो 12 लाख मलाई छोडिदिने मुरलीबा।
ल हेर
बुढा मुसुक्क हाँस्छन् भने जिस्काइदिया क्या बुढा, जिस्काइदिया।
यसको कुरोले हाँसम कि रुम, अब के गर्ने मुरली बजार?
6 लाखै दिन्छु, 6 लाखै दिन्छु भने बुढा। पढायो पढायो 5 16 दुना 8। यसो गर मुरलीबा, अब तपाईँको पनि रोपाइँ आउने बेला भएको छ है। यो 6 लाख 12 लाखमा 1 लाख तपाईँको रोपाइँ खर्च है, अनि 1 लाख मेरो मस्ती खर्च है, बाँकी हुन्छ 10 लाख। यो 10 लाख चाहिँ हाम्रो संयुक्त खाता खोलेर कान्छी आमा बैङ्कमा लगेर राखिदिउँ है।
ल ल त्यसै गरौँ त अब मुरली बजार।
अनि यो 10 लाख चाहिँ फेरि हामी नेक्स्ट प्रोजेक्टकै अर्को फिल्म बनाउन लगाउँछौँ। कसो लाग्यो मेरो आइडिया?
त्यो कुरो नि ठिकै हो तेरो कुरो नि मुरली बजार।
ल 1 लाखको बिटो समातम।
ल ल ल ल ठुलै हुँदो रहेछ है मुरली बजार
हेर बुढाले आज पहिलोचोटि 1 लाख कमायो भने खै मेरो 1 लाखको बिटो म समाउँछु। ल यो 10 लाख चाहिँ अहिले भर्खर हामी दुईजना गएर ट्याङ्कामा होइन के अरे ब्याङ्कमा राख्नुपर्छ।
ब्याङ्कमा।
अनि ल मुरली भाइ, यो पैसाको हिसाब मिल्यो नि अब होइन?
ल मिल्यो यति भएपछि मुरली बजार।
अब त्यो डन थ्री आयो भने लात्ताले हानेर पठाइदिन्छु नि मैले फेरि। अनि एउटा कुरो सोध्न मन लाग्छ क्या मुरली बा,
फेरि कुन कुरो फेरि मुरली बजार फेरि?
त्यो तपाईँ त यो एक हप्तासम्म त कता हो सदरमुकामतिर तालिम लिन जानुभयो रे भन्ने पो सुने त बाबै, के को तालिम हो मुरली बा?
हो नि हो नि, अब नगएर भयो मुरली बजार। अब गाउँमा यस्तो बेला बेलामा अब झाडा पखाला के के टाइफाइड के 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 लाग्ने, अब स्वास्थ्य सम्बन्धी जानकारी कोहीलाई छैन अब मुरली बजार। अब त्यसमै ट्रेनिङ लिएर आएको मुरली बजार, अब के गर्ने अब?
ए स्वाकस्टको तालिमै लिँदैको।
हो नि मुरली बजार।
यो बुढा त पापी रहेछन् बाबाई।
किन नि फेरि मुरली बजार?
यो मिस्टर लोक प्रसादलाई लानु पर्दैन।
अर्कोचोटि लैजाउँला नि मुरली बजार, पहिला पहिला मै जाउँ भनेर नि मुरली बजार। अब
अनि मैले एउटा अर्को कुरो पनि सुनेको छु है मुरली बा,
कुन कुन कुरो फेरि मुरली बजार?
तपाईँले चाहिँ नि त्यो नयाँ मुरली आमा खोज्दै हुनुहुन्छ अरे भन्ने सुनेको छु है। के हो यो? त्यही तालिम लिन गएको बेलामा कता कता हो घुम्न गयो अरे भन्ने सुनेको छु। के हो कुरो स्पष्ट पारौँ त यहाँ।
होइन, कहाँबाट थाहा पाएछ यसले फेरि?
अहिले फेरि घरको मुरली आमालाई गएर भन्दिनँ बेलाउँदिनँ है म फेरि।
होइन होइन, त्यस्तो कुरो चाहिँ नगर है। कसले भन्यो तँलाई फेरि मुरली बजार फेरि?
त्यो त ट्याक्कै थाहा हुन्छ क्या मलाई।
त्यो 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 कुरो छोड्दैन, त्यो हाम्रो हाम्रो कुरो हो, त्यो मिलाम्ला मुरली बजार।
त्यो अस्ति नै फिल्म बनाउँदा आएको पैसाले किनेको मोबाइलमा यो नयाँ फोटो कसको, अनि यो नयाँ मुरली आमाको फोटो यहाँ मैले फेला पारिसकेँ हेर बुढा।
ल हेर ल हेर,
अनि नयाँ मुरली आमालाई राखेर
यो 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 मोबाइलमा राख्नै नहुने चिज रहेछ मुरली बजार, हेरिहाल्यो के गर्ने अब।
त्यही भएर भनिदिउ
होइन होइन, त्यो कुरो छोडिदे, त्यो बरु पैसा मिलाम्ला के बरु, त्यो छोड्दे छोड्दे,
बुढा। ल भइहाल्यो अब एकचोटिलाई, अब आफै सँगै हिँड्ने मान्छे हो, फेरि फेरि चाहिँ नयाँ मुरली आमा भनेर नजानु होला है मुरली बा,
त्यस्तो चाहिँ हुँदैन है मुरली बजार।
एकदम डेन्जर भन्यो। यो नयाँ मुरली आमाको नाम चाहिँ के हो मुरली बा?
अब नाम के भन्ने मुरली बजार, चिनिहालिस्, फोटो हेरिहालिस्, अब नाम चाहिँ नभन है मुरली बजार।
अनि फोटो हेर्दामा नाम थाहा हुन्छ र बुढा, कस्तो चेतावनी भन्या। ए मुरली बा के हो भन्या के नाम?
ल हेर ल हेर, यसले त बित्यासै पार्छ क्या हो मुरली बजार।
अहिले मलाई खुसुक्क भन्ने हो त कानमा।
अहिले अहिले खुसुक्क भनौँला नि मुरली बजार। अहिले
ल ठिक छ ल है, नयाँ मुरली आमालाई पनि अब कुनै दिन भेट्यो भने म आफै सोधौँला। अनि साँच्ची मुरली बा, यो टाइफाइड भन्ने चाहिँ कस्तो रोग रहेछ त बुढा? तालिम लिएर आइहाल्यौ।
लिएर आयो नि मुरली बजार। टाइफाइड भने कस्तो रोग भने यो त सरुवा रोग रे मुरली बजार।
तपाईँ जस्तै रहेछ भने घरको मुरली आमा छोडेर बाहिरको मुरली आमातिर सर्ने तपाईँ जस्तै सरुवा हो मुरली बा।
होइन, त्यस्तो कहाँ सरुवा, अब रोगको कुरो अब घरतिर ल्याएर जोड्छ भयो त मुरली बजार। अब
अब अनि यो रोगको बारेमा अरू बताउन त बुढा, टाइफाइडको बारेमा।
बताइहाल्छु नि मुरली बजार, ज्ञानको त खानी बोकेर आएको छु मुरली बजार, के गर्ने हो। अझ अझ यता सुन, यो त नाङ्गो आँखाले देख्न नसक्ने सूक्ष्म जीवाणुबाट लाग्छ अरे मुरली बजार। अझ
अब नाङ्गो आँखाले देख्नै नसकिने, के आँखामा कट्टु लाएर हेर्ने मुरली बा?
हो नि मुरली बजार। ल ल, के के बोल्छ के के मुरली बजार अब हो, अब
त्यो के माकस भने के माकस? ए साँच्ची मुखमा लाउने पो माकस, आँखामा लाउने आकस।
हो नि मुरली बजार। त्यो त्यो के लेन्स सेन्सले हेऱ्यो भने बल्ल देख्छ मुरली बजार त्यो।
ए बुझे बुझे। अनि अरू बताउन बुढा।
अझ यो रोगलाई त अझ म्यादी ज्वरो अथवा अझ यस रोगलाई त म्यादी ज्वरो अथवा विषम ज्वरो रोग पनि भनिन्छ अरे मुरली बजार। अझ
क्या नौलो कुरो सुनियो भने बुढा, मैले त यो म्यादी प्रहरी भने सुनेको थिएँ है, म्यादी ज्वरो भने त सुनेकै थिइनँ भने। यो पनि कस्तो हो यो म्यादी प्रहरी भने जस्तै हो मुरली बा यो?
यो यही रोगको नाम हो। अब यति बुझ्न, यति भए पुगिहाल्छ नि तँलाई मुरली बजार।
ए त्यो म्यादी प्रहरी भनेको कहिलेकाहीँ यो संविधान सभाको चुनाव भयो भने निश्चित समयको लागि खटाउने प्रहरीलाई म्यादी प्रहरी, अनि यो कहिलेकाहीँ आक्कल झुक्क लाउने चाहिँ नि ज्वरोलाई म्यादी ज्वरो भने हुनुपर्छ है।
हो, यस्तै फोहोर मैलाले गर्दा कहिलेकाहीँ आउनेलाई म्यादी ज्वरो मुरली बजार, त्यही हो। अब
ओहो, अनि यो रोग चाहिँ खास गरेर कस्तो ठाउँमा बढी देखिन्छ त बुढा?
कस्तो ठाउँमा नि अब सुगर सफामा त लाग्दै लाग्दैन, जहाँ दूषित छ, जहाँ फोहोर मैला छ त्यस्तै ठाउँमा बढी देखिन्छ मुरली बजार। के गर्ने
अनि यो के के को माध्यमबाट फैलिन्छ त यो रोग?
अब, के के भन्ने मुरली बजार। अब दिसा पिसाब जताभावी त्यो कान्ला कुल्लीतिर गर्नु नै मुरली बजार फेरि।
बुढा हिजोसम्म आफै ट्वाक बोकेर जान्थे।
अब त्यो हिजोको कुरा छोड्दैन मुरली बजार, आज त म सबै सिकेर आइसकेको छु नि मुरली बजार।
हे हग्ने बानी थियो मेरो बाटो घाटो छेउ, हग्ने बानी थियो मेरो बाटो घाटो छेउ। बल्ल कुरा बुझे हजुर कस्तो भयो झौ, मलाई कस्तो भयो झौ, कस्तो भयो झौ, मलाई कस्तो भयो झौ। हग्ने बानी थियो मेरो बाटो घाटो छेउ, हग्ने बानी थियो मेरो बाटो घाटो छेउ।
बल्ल कुरा बुझे हजुर कस्तो भयो झौ, मलाई कस्तो भयो झौ, कस्तो भयो झौ, मलाई कस्तो भयो झौ, कस्तो भयो झौ, मलाई कस्तो भयो झौ। नबुझेरै गरेको थिएँ मैले यस्तो काम, बादलको दिमागमा आज लायो घाम। झिङ्गा परे फाली खान्थे फाल्दिन थे खाना, सहज मान्थे चर्पी भन्दा बाहिर दिशा जान। हग्ने बानी थियो मेरो बाटो घाटो छेउ, हग्ने बानी थियो मेरो बाटो घाटो छेउ। बल्ल कुरा बुझे हजुर कस्तो भयो झौ, मलाई कस्तो भयो झौ, कस्तो भयो झौ, मलाई कस्तो भयो झौ। हग्ने बानी थियो मेरो बाटो घाटो छेउ, हग्ने बानी थियो मेरो बाटो घाटो छेउ। बल्ल कुरा बुझे हजुर कस्तो भयो झौ, मलाई कस्तो भयो झौ, कस्तो भयो झौ, मलाई कस्तो भयो झौ, कस्तो भयो झौ, मलाई कस्तो भयो झौ। दिशा खकार फोहोरै पो माखा कति साथी, सबै बोकी ल्याउने रहेछन् हाम्रै खाना माथि। थुथु लाग्यो मुखैभरि वाक्क वाक्क आयो, आज बल्ल मेरो हजुर घैँटामा घाम लायो। हग्ने बानी थियो मेरो बाटो घाटो छेउ, हग्ने बानी थियो मेरो बाटो घाटो छेउ। बल्ल कुरा बुझे हजुर कस्तो भयो झौ, मलाई कस्तो भयो झौ, कस्तो भयो झौ, मलाई कस्तो भयो झौ। हग्ने बानी थियो मेरो बाटो घाटो छेउ, हग्ने बानी थियो मेरो बाटो घाटो छेउ। बल्ल कुरा बुझे हजुर कस्तो भयो झौ, मलाई कस्तो भयो झौ, कस्तो भयो झौ, मलाई कस्तो भयो झौ, कस्तो भयो झौ, मलाई कस्तो भयो झौ। चर्पी बनाई चर्पी बनाई दिशा गर्ने गरौँ, सभ्य बनु यस्तो काममा कोहीको भर नपरौँ। खुल्ला दिशा गर्ने बानी स्वास्थ्यलाई छ हानि, गर्दिन म खुला दिशा यस्तो जानी जानी। हग्ने बानी थियो मेरो बाटो घाटो छेउ, हग्ने बानी थियो मेरो बाटो घाटो छेउ। बल्ल कुरा बुझे हजुर कस्तो भयो झौ, मलाई कस्तो भयो झौ, कस्तो भयो झौ, मलाई कस्तो भयो झौ। हग्ने बानी थियो मेरो बाटो घाटो छेउ, हग्ने बानी थियो मेरो बाटो घाटो छेउ। बल्ल कुरा बुझे हजुर कस्तो भयो झौ, मलाई कस्तो भयो झौ, कस्तो भयो झौ, मलाई कस्तो भयो झौ, कस्तो भयो झौ, मलाई कस्तो भयो झौ।
रेडियो चितवन 94.6 मेगाहर्जमा तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम हसाउने चौतारी। अहिले भने समय भएको छ विश्रामको। एकैछिनपछि कार्यक्रमको बाँकी अंशको साथ उपस्थित हुनेछौ। रेडियो चितवन सँगै रहनुहोला। रेडियो चितवन 94.6 मेगाहर्जमा तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम हसाउने चौतारी। कार्यक्रम हसाउने चौतारीको बाँकी अंश अबको क्रममा।
अनि के केबाट सर्छ अरे अरू?
त्यो दिसा पिसाबको जीवाणु अनि त्यहाँबाट त्यो दूषित पिउने पानी, त्यो पानी फोहोर मैला त्यस्तोबाट सर्ने त हो नि मुरली बजार यो रोग।
बोइ मैले त पनि आज टाइफाइडको बारेमा चाहिँ पुरै जान्ने भए जस्तो छ है। अनि यो बुढा, यो रोग लागिसकेपछि अब लाग्नुभन्दा अगाडि त ध्यान दिनु पर्यो ल, यस्तो यस्तो कारणले हुन्छ भन्ने कुरो थाहा भयो।
त्यो त परिगयो नि,
अब यो रोग लगाइहाल्यो भने यसको लक्षण अथवा यसको चिन्हहरू चाहिँ के के हुन्छ त बुढा?
त्यो भनिहाल्छु नि, हतार नगर न मुरली बजार। अब त्यसको लक्षण यता सुन, यता।
ल सुनिरहेको छु भने।
यस रोगको प्रमुख लक्षण भनेको लगातार ज्वरो आइरहनुलाई नै
यो लगातार ज्वरो आयो भने यो टाइफाइडको लक्षण हो।
ल टाइफाइडले छोयो भन्ने कुरो।
अनि अनि
अब त्यो लगातार ज्वरो आउने त भइगयो अब मुरली बजार। अब त्यो ज्वरो आएको बेलामा नाडीको गति कम हुने, भोक नलाग्ने, कहिलेकाहीँ बान्ता हुने, अनि बेला बेलामा पखाला लाग्ने, कब्जियत हुने, पेट दुख्ने, अनि बेला बेलामा खोकी लागिरहने जस्ता लक्षणहरू पनि देखिन्छ मुरली बजार।
अनि अनि
अझ त्यति मात्र कहाँ हो र मुरली बजार, कहिलेकाहीँ शरीरमा कम्पन हुने तथा बेहोस हुने पनि हुन्छ है मुरली बजार।
भो यो त हामी सबैले बुझ्न पर्ने कुरो रहेछ है। भनेपछि ज्वरोको अनुपातमा नाडीको गति कम हुने भने बुढाले एउटा, अनि एउटा चाहिँ भोक नलाग्ने भने आफूलाई त तीन पाती खायो नि जान्छ मुरलीबा। अनि
त्यसै त उयोहरू ज्यान यत्र यत्र छ नि मुरली बजार।
कहिलेकाहीँ बान्ता हुने। अनि बुढाले अर्को के भनेको थिए है, के पहरा लाग्ने, अनि कब्जियत
पखाला पखाला मुरली बजार, पखाला लाग्ने हो
हुने, अनि पेट दुख्ने, अनि के सुक्खा खोकी लाग्ने पनि भनेको छ क्या बुढाले।
हो नि, हो नि, खोकी लाग्ने मुरली बजार,
अनि कहिलेकाहीँ शरीर कम्पन हुने तथा बेहोस हुने भनेपछि अब मैले पनि बुझेँ है बुढा, अब मेरो शरीर कम्पन पनि हुँदैन, म बेला बेलामा बेहोस पनि हुँदिन, मेरो पेट पनि दुख्या छैन, पहला पनि लागेको छैन, बान्ता पनि लागेको छैन।
बेहोस हुने
यसको मतलब मलाई यो रोगको लक्षण छैन।
छैन। अब हामीलाई मात्र नभएर अरूलाई बुझाउन पर्यो नि मुरली बजार, गाउँ सबैलाई
हो, हेर्नुहोस् मुरलीबा, तपाईँले बडो राम्रो सिक्नु भएछ भने म पनि त अब तपाईँसँगै हिँड्छु। अनि साँच्चै बुढा अर्को कुरो त सिकाउँदै सिकाएन फेरि। यो रोग लगाइसकेपछि बच्ने उपाय चाहिएन बुढा?
बच्ने उपाय पनि चाहियो नि मुरली, पख न पख भन्छु नि म, सबैलाई सिकाउनु पर्यो नि, कहाँ यति मात्र भएर त कहाँ भयो र मुरली बजार।
त्यही त नि, त्यही त नि।
अब यता सुन, यो रोगबाट बच्ने उपायहरू अब सुन मुरली बजार। अब यसको रोगको मुख्य लक्षण भनेकै फोहोर पानी, दूषित पानी सेवन गर्नुले हो मुरली बजार, त्यसै कारणले लाग्छ। त्यसकारण सफा र शुद्ध पिउने पानी उमालेर मात्र खानुपर्छ है मुरली बजार।
ए पानी पनि उमालेर मात्रै खाने मुरलीबा?
हो नि, त्यसै धारामा हात थापेर खान भएन नि मुरली बजार।
बहुत राम्रो कुरा गर्नुभयो है। अब हामी त कहीँ पानी पाइँदैन, कहीँ पानी पाइन्छ, कहीँको जनताले कुवाको पानी खानुपर्छ, कहीँको जनताले खोलाकै पानी पनि खानुपर्छ, कहीँको जनताले इनारको पानी खानुपर्छ। सबै पानी उमालेर खायो भने कीटाणु सेन्टिफ्ल्याट होइन त मुरलीबा?
हो नि मुरली बजार, कीटाणु सबै नष्ट हुन्छ अनि सेवन गर्न योग्य हुन्छ मुरली बजार पानी।
अनि अनि मुरलीबा?
अनि यो रोग लागेका बिरामीको, अनि सुन, बिरामीको दिशा पिसाबहरू सुरक्षित तरिकाले चर्पीमा मात्र विसर्जन गर्नुपर्छ, बाहिर यताउति फाल्नुहुन्न मुरली बजार।
बहुत राम्रो कुरा है बुढा।
अनि सुन, चर्पी छैन भने टक्क खाल्टोले खनेर टक्क व्यवस्थित पाराले पुर्नुपर्छ मुरली बजार।
यो चर्पी नहुने ठाउँमा चाहिँ खाल्डो खनेर पुर्ने, दिसा पिसाब हावामा फैलिनु भएन।
हो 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 नि, हावामा फैलेपछि त खतम भइगयो नि मुरली बजार।
सही कुरो है, सही कुरो। अनि अनि अरू के मुरली बा?
अनि बिरामीको लुगा फाटो राम्रोसँग धोएर मात्र अरूले प्रयोग गर्नुपर्छ मुरली बजार, त्यत्तिकै लाउन हुन्न मुरली बजार। अनि बिरामीको लुगा फाटो राम्रोसँग धोएर घाममा सुकाएर मात्र प्रयोग गर्नुपर्छ मुरली बजार।
भो ए घाममा एकदम टट्टिनी गरेर सुकेपछि मात्रै अरूले लाउने भनेपछि टाइफाइडको रोगीले लगाएको लुगा अर्कोले नलगाऊ, सर्न सक्छ होइन मुरली बा?
हो हो नि, हो नि, त्यो त लाउनै भएन नि मुरली बजार। अझै अझै अझै
अनि अनि अरू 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 मुरली बा?
अझै बिरामीको स्याहार सुसार गरिसकेपछि राम्रोसँग साबुन पानीले हात धुनुपर्छ मुरली बजार।
भो सही कुरो, सही कुरो। अनि अरू अरू बच्ने उपाय?
झिँगा भन्केका, बासी सडे गलेका खानेकुरा खानु हुँदैन मुरली बजार।
ए अनि अनि अरू मुरली बा?
जहिले पनि ताजा र सफा खानेकुरा मात्र खानुपर्छ। व्यक्तिगत सरसफाइमा विशेष ध्यान दिनुपर्छ मुरली बजार।
ए हे
यदि त्यस्तो रोग कसैलाई देखा परेमा तुरुन्त नजिकैको स्वास्थ्य चौकीमा लगेर जचाउनु पर्छ है मुरली बजार।
फेरि बुढाले स्वास्थ्य चौकी त भने म त फेरि पुलिस चौकीमा लैदिन बेर लाउँदिनँ भने। भनेपछि अब मैले कति सम्झेँ है यो बुढाले भनेको कुरो है।
ल ल सर सर ती भन् त कति बुझिस् मुरली बजार?
मेरो माइनर कति तगडा रहेछ है। यस रोगको मुख्य कारण भनेको चाहिँ फोहोर वातावरण तथा फोहोर पानी, फोहोर वातावरणमा बस्नाले अनि फोहोर पानी पिउनाले हो।
ल ल ल उल्टो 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 सिकेछ अब।
कस्तो बुढा
त्यही फोहोरकै कारणले लागिन्थ्यो नि मुरली बजार।
त्यही हो। अनि त्यही भएर सफा शुद्ध र भक्लक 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 उमालेको पानी मात्रै पिउनु पर्दछ।
हो, पानी उमालेर खानु पर्छ।
अनि बिरामीको दिसा पिसाब पाइखानामा मात्रै विसर्जन गर्नु पर्छ।
हो,
अनि पाइखाना नभएमा खाडल खनेर पुर्नु पर्छ।
खाल्टोमा पुर्नु पर्छ।
अनि बुढाले अर्को के भनेको थियो, त्यो लुगा के भनेर मुरली बा एकचोटि सम्झाइदिनु त।
त्यो लुगा फाटो राम्रोसँग बिरामीको लुगा फाटो धोएर मात्र प्रयोग गर्नुपर्छ मुरली बजार।
ए बुढा धोएर अनि घाममा सुकाएर मात्र प्रयोग गर्नुपर्छ भने होइन, घाममा सुकाउनु पर्छ टक्राक्क हुने गरेर, अनि त्यसपछि मात्र अरूले प्रयोग गर्ने।
ए घाममा नि सुकाउनु पर्यो, छुट्यो नि अब के गर्ने मुरली। हो,
अनि बिरामीको स्याहार सुसार गरेपछि नुन पानीले हात धुने।
नुन पानी होइन, साबुन पानी मुरली बजार।
ए कस्तो बिर्सेछु भने बिरामीको स्याहार गरेपछि साबुन पानीले हात धुने।
कहाँ नुन पानी भन्छ फेरि।
अनि त्यो माखा भन्केको बासी सडे गलेको खानेकुरा नखाने। त्यही भने नि मुरली बा, जहिले पनि के अरे ताजा र सफा खानेकुरा मात्र खाने।
हो, खानुपर्छ।
अनि अर्को बुढाले के व्यक्तिगत केमा केमा ध्यान दिने रे बुढा?
आफ्नो आफ्नो व्यक्तिगत सरसफाइमा बढी ध्यान दिने।
ध्यान दिने। अनि रोगीलाई उपचारको लागि पुलिस चौकीमा लैजाने।
ल ल, पुलिस चौकी होइन स्वास्थ्य चौकी।
कस्ता बिर्सेर मरेछु भने स्वास्थ्य चौकीमा लैजाने।
ल ल, यति भएपछि अब गाउँमा सबैलाई बुझाउन सक्छ नि मुरली बजार। अब
मजाले सक्छु। अब आज हामीले चाहिँ नि मुरलीबाले अस्ति तालिम लिएर आएको भएर यो टाइफाइड रोग भने के हो, टाइफाइड रोग कसरी लाग्छ, अनि त्यसपछि टाइफाइडबाट बच्ने उपाय के के हो भन्ने विषयमा मुरलीबाले मलाई छर्लङ्ग पारिदिए। अनि अब मुरलीबा एकै दिन धेरै ज्ञान मेरो दिमागले भ्याउँदैन है, यो ज्ञान चाहिँ गाउँभरि बाँडौँ। त्यसपछि चाहिँ तपाईँले अर्को एउटा तालिम लिनु भएको थियो अरे नि, के झाडा पखाला सम्बन्धी के रे त्यो भन्नु त?
हो नि, झाडा पखाला जन्य महामारी रोगहरूबाट बच्न हात धुनुको महत्व, यसको बारेमा चाहिँ म तँलाई अर्को दिन पुरै भन्छु है मुरली बजार।
यो बुढा त सानोतिनो डाउटारै भइसकेछ नि कि क्या हो।
हो नि मुरली बजार। अब
ल अब अर्को हप्ता चाहिँ त्यो मिची मिची हात धुने कति 6वटा तरिका छ अरे क्या बुढा। एउटा चाहिँ हातमाथि खप्ट्याएर धुने, अनि अर्को के यस्तो यस्तो गर्ने, यस्तो औँला बटार्ने, अनि यस्तो यस्तो। मैले फेरि यस्तो यस्तो भनिरहेको छु कि कसले देखायो त हामीलाई है।
हो नि मुरली बजार। यी सबै यो मैले पोस्टर ल्याएको थिएँ, सबै हेरेछ है मुरली बजार यसले त।
ल
ल
बुढाले गर्नु गरेछन् भने। ल मुरली बा, अब हामी लागौँ गाउँतिर जनचेतना फैलाउन।
ल ल ल ल ल लागौँ, फैलाउन लागौँ। ल ल, जाउँ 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 जाउँ।
जाऊ जाऊ मुरली बा, जाऊ।
तपाईलाई आजको हसाउने चौतारी कस्तो लाग्यो? हामीलाई पत्राचार गर्न नबिर्सनुहोला। आजको श्रृंखलामा कलाकारहरू हुनुहुन्थ्यो रामु आचार्य, कृष्णहरि खड्का, परिकल्पना सम्पादन तथा निर्देशन रहेको थियो रामु आचार्यको। अर्को साता फेरि रमाइला हास्य सामग्रीको साथ आउने नै छौं। हसाउने चौतारी युनिट बिदा हुन्छौं। नमस्कार।